खनाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी।
तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै खालको सूचना राख्नुहुन्छ। नेपालमा यो पछिल्लो समय जुन राजनीतिक घटनाक्रम सङ्केतहरू देखिएका छन्, अब देशको राजनीति के होला, यो सबैको चासोको विषय बनेको छ। धेरै प्रसङ्गहरू छन्, म यो राजाको प्रसङ्गबाट सुरुवात गर्न चाहन्छु। कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा जसरी नेपाल आए, राजाको प्रसङ्ग, हिन्दू राष्ट्रको प्रसङ्ग जे कुरा उठान गरे, यसमा दुईटा कोणबाट, एउटा चाहिँ राजा पुनर्बहाली हुन सक्ने त्यो सकारात्मक रूपबाट विकास भइरहेको चर्चा चलिरहेको छ, अर्को राजा फर्किने सम्भावना छैन भन्ने कोणबाट पनि चर्चा चलिरहेको छ। तपाईँको सूचना अध्ययन विश्लेषणले चाहिँ शेरबहादुर देउवाको नेपाल आगमन राज संस्था पुनर्बहालीको सन्दर्भलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिले त राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ जो जो जुन सतहमा मुख्य मुख्य पात्रहरू हामीले देखेका छौँ नि, उहाँहरूको बारेमा एउटा सानो मैले तपाईँलाई जानकारी चाहिँ गराइदिएँ। यो जनताले पनि प्रष्ट बुझिया हुनुपर्छ जहाँसम्म। जस्तो रोटी सेक्ने धेरै भए, राजाको नामको रोटी सेकेर धेरैले चाहिँ नि पापी पेट पाले पाले राम्रै गरे, तर पछिल्लो कार्यकालमा तपाईँले यसो विचार गर्नुहोस् त, हिजो कमल थापाले राजा राज संस्थाको चाहिँ एउटा तस्बिर देखाएर गणतन्त्रको सरकार चलायो, कमल थापाबाट नेतृत्व सफल हुँदैन, कमल थापाले गर्दैनन् भनेर चाहिँ नि त्यो पार्टीको चाहिँ नि नेतृत्व यता थापाबाट खोसेर लिङ्गदेनको चाहिँ नि होइन हातमा पुर्याएको हो नि त। र लिङ्गदेनले पनि भन्थे यसरी चाहिँ नि हुँदैन, उसरी हुँदैन, अब सडक सङ्घर्ष नै अन्तिम हो, त्यसको नेतृत्व मैले गर्छु, आम चाहिँ नि कार्यकर्ताहरूले मलाई साथ दिनुहोस् भने हो, दिया हो।
हजुर
उनलाई पनि के छ भन्दाखेरि गणतन्त्रको पिता भनेर अहिले चाहिँ जसले जतिसुकै जे भने पनि प्रचण्डलाई नै त्यो श्रेय चाहिँ जान्छ होइन।
हजुर हजुर,
र प्रचण्डको उप प्रधानमन्त्री त राजेन्द्र लिङ्गदेनले नि अलिकति चाहिँ कोपराको त चाहिँ चाखेकै हो नि त। अनि अहिलेसम्म नेतृत्व लिङ्गदेनकै छ। अनि उनी पनि सडक सङ्घर्ष भनेर चाहिँ नि टारै मात्रै, उनले पनि चाहिँ नि ट्याउ ट्याउ मात्रै भयो, केही पनि चाहिँ नि आएन। अब लिङ्गदेनबाट पनि हुँदैन, नहुने भयो, नेतृत्व म लिन्छु भनेर चाहिँ नि धवलजीले चाहिँ नि सुरुवात गर्नुभयो होइन, गर्दै हुनुहुन्छ, ठिक छ।
प्रयास गर्नुभयो उहाँले।
उहाँको चाहिँ नि सफलताको शुभकामना उहाँप्रति होइन, मेरो त लेना देना केही छैन। र उहाँको अहिले कुरो के आयो भने सडक सङ्घर्ष नै अन्तिम विकल्प हो चाहिँ भन्ने, नानी पाउनु कहिले कहिले कोक्रो बुन्छ अहिले भने जस्तो स्थानीय निकायको लागि चाहिँ निर्वाचन जुन आउँदैछ नि आगामी, त्यसको लागि उम्मेदवार छनौटमा उहाँ पनि चाहिँ लाग्न थाल्नुभयो।
हजुर हजुर
भनिसके पछाडि यो के चिज रहेछ भन्दाखेरि अनि अरू अरू जो जो भेट्छु तपाईँ प्रत्येकको नाम मलाई सोधिदिनुहोस्, म फ्याटी भनिदिन्छु उहाँहरूको करतुत, त्यो मलाई थाहा छ। सबै के भन्नुहुन्छ भने हामीलाई त मुलुकमा राजा राज संस्था आए त भइहाल्छ, हामीलाई यो नेतृत्वको लोभ पनि होइन, सत्ताको लोभ पनि होइन, केही पनि होइन। त्यसो हो भने ए खिया लाग्या मण्डले हो तिमीहरू चाहिँ सबैले त्यसो भन्छन्, जसले चाहिँ तपाईँको चाहिँ यो खुद्रा किराना पसल चाहिँ राखेको छ नि राजाको फोटो देखाएर, अनि त्यसो भने तिमीहरू एक ठाउँमा मर्दौ नि त। लिङ्गदेनलाई सोधो सत्ताको लोभ छैन, राज संस्था आए हुन्छ। कमल थापा पनि त्यही भनिरहेछन्, धवलजीको पनि कुरो त्यही हो, पशुपति लोहनी उहाँहरूको पनि कुरो त्यही छ, केशरबहादुर विष्टको कुरो त्यही छ, अरू चाहिँ नि तपाईँको भुरे टाकुरीहरूको कुरो त्यही छ।
हजुर,
ल सबै आओ नि त ल एक ठाउँमा ल गर भनौँ भनेदेखि एक्लै अर्काको नेतृत्व कसैले स्वीकार्नेवाला छैन यी खिया लागेका मण्डलीहरू।
राप्रपा अथवा
र होइन राप्रपा मात्रै मैले भनिनँ नि, यहाँ त अरू अरू जो जो छन् नि रोटी सेक्नेहरूको।
हजुर
भनेपछि भोलि तपाईँले भने जस्तै राज संस्था पुनर्स्थापनाको चाहिँ तपाईँको एजेन्डामा आम नेपाली जनता एक ठाउँमा आयो भने र भोलि राज संस्था चाहिँ तपाईँको चाहिँ पुनर्स्थापना भयो भने पनि सबैभन्दा चाहिँ घाँडो नेपालको राज संस्थालाई त तपाईँको को हुने भयो भन्दाखेरि त कहाँ लगेर यो चाहिँ डम्पिङ साइटमा व्यवस्थापन गर्नु भन्ने यिनै राजावादीहरूलाई चाहिँ नि तपाईँको व्यवस्थापन गर्नको लागि नै चाहिँ त तपाईँको दरबारले समय चाहिँ खेर फाल्नु पर्ला भन्ने मलाई त्यो चाहिँ डर लागेको छ। किनभने बेहोरा चाहिँ फुटी कौडीको रहेन रहेछ
भनेको राप्रपा राजा चाहने जति पनि चाहिने पार्टी सङ्घ सङ्गठनहरू छन् उनीहरूबाट चाहिँ राज संस्था फर्काउन असम्भव छ भन्न खोज्नु तपाईँले।
होइन, यो बनेको माहौल भड्काइदिन्छन् कि
उनीहरू आफै नै राजा फर्काउने भित्री मनसाय छैन उनीहरूको,
जस्तो यस्तो छ नि त, एक एकवटा चाहिँ पसल राखेर बसिया छन्, भोलि राजसंस्था आउने बित्तिकै सटर तान्नुपर्ने हुन्छ। अनि आफूले चाहिँ खाइपाई आएको सेवा सुविधा कसले छाड्न चाहन्छ प्रदीपजी?
त्यति मात्र उहाँहरूको उद्देश्य।
त्योदेखि बाहेक के त? र अब मैले यो बिचमा पशुपति शमशेर राणाजी र धवल राणाजीको पनि मैले प्रसङ्ग गरिहालेँ होइन। फेरि उहाँहरूको पृष्ठभूमि बडा विचित्रको छ कि, जस्तो भारतमा तपाईँको चाहिँ नि अचम्म लाग्ला, त्यहाँ मैले यहाँ सेभ पनि गरेर राखिरहेको छु होइन, भोलि फ्याट्टै मुद्दा हालिदियो भनेदेखि त ल हेर है टोली हो भन्नु पऱ्यो नि त। अब यो एउटा व्यक्तिको लोभ लालचको कारणले गर्दाखेरि कि सिङ्गो भारत यो देश हेर्नुहोस् 200 वर्षभन्दा बढी अङ्ग्रेजको गुलाम भयो। कसरी गुलाम भयो? म मिर जाफरतिर, टिप्पु कप्तानतिर म त्यतातिर जान्न। सुन्नुहोस्, तपाईँले ग्वालियरका सिन्धिया भन्ने त सुन्नु भएको छ नि, सिन्धिया राज परिवार।
हजुर हजुर,
र यिनीहरूले के गरे भने यो 1857 को चाहिँ विद्रोह जुन भएको थियो नि, 57 को प्रथम भारतीय स्वतन्त्रता सङ्ग्राम भन्छ कि सिपाही विद्रोह जुन भएको थियो नि, रानी लक्ष्मीबाई र तात्या टोपे, बिचरा तात्या टोपेको परिवारले अहिले चाहिँ तपाईँको कुकुरले डपाएको दुःख पाएको छ भने कि जसले चाहिँ गुलाम गरे उनीहरू चाहिँ शासन सत्तामा चाहिँ हालीमुहाली गरेका छन्। वास्तविक चाहिँ जो चाहिँ भारतलाई स्वतन्त्र होइन बनाउनु पर्छ भन्ने हिसाबले लागेका यिनीहरूको चाहिँ तपाईँको नामो निशाना छैन अहिले। अब तात्या टोपे चाहिँ लडिरहँदा ग्वालियरका महाराजा जयाजी राव सिन्धियाले आफ्नो विद्रोही सेनाको साथ नदिई अङ्ग्रेजहरूलाई संरक्षण र सहयोग दिए। अब यहाँ महत्त्वपूर्ण कुरो के आयो भने अङ्ग्रेजको त भनाइ आयो नि त, त्यस पछाडि त्यो लडाइँ त उनीहरूले जिते। तत्कालीन गभर्नर जनरल लर्ड क्यानिङले भनेका छन्, यदि सिन्धिया पनि विद्रोहमा सामेल भएका भए हामीले भोलिपल्टै भारत छाड्नु पर्थ्यो। भनेपछि त्यस्तो चाहिँ नि तपाईँको चाहिँ सुवर्ण अवसर थियो भारतलाई चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि धोका दिने त सिन्धिया परिवार हो नि। ऊ अहिलेसम्म आनमान शानसँगले चाहिँ तपाईँको चाहिँ भारतमा छ र कुख्यात चाहिँ तपाईँको चाहिँ भारतीय चाहिँ जनताको नजरमा सिन्धिया परिवार भनेको देशद्रोही हो। अहिलेसम्म भारतका पढे लेखेका चाहिँ जनताले त त्यो कुरो स्वीकार्न सकेका छैनन् भने यो देशका देशद्रोहीलाई चिन्ने कसले कसरी? अनि त्यो परिवारसँग हाम्रो पशुपति राणाजी र धवल राणाजीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पारिवारिक सम्बन्ध छ। अरू कसका होला नि त्यो पनि खोजौँला। भनेपछि उहाँहरूबाट चाहिँ नेपालमा कस्तो किसिमको राज संस्थाको पुनर्स्थापना कल्पना गर्नु मैले,
जो
र यहाँबाट म देख्दा नि देख्दिनँ होइन।
हजुर हजुर,
त्यसो भए उनीहरूले यो मैले त भन्न खोजेको कुरो यो नितान्त चाहिँ नेपाली जनताको चाहिँ छ नि यो चासो र चिन्ताको विषय नै हो भन्छु कि म। यो कसैले चाहिँ तपाईँको चाहिँ मैले ल्याउँछु यसले फलानाले ल्याउनु भए ल्याइहाल्थेँ नि, होइन र?
राप्रपा, राप्रपा नेपाल लगायतका जो राज संस्था पुनर्बहालीको लागि अभियान चलाउने जो व्यक्तित्वहरू थिए उहाँहरूबाट त अलिक कठिन नै देखियो। यो पछिल्लो प्रयास थियो नि धवल शमशेर र दुर्गा प्रसाई मिलेर पार्टी खोल्ने।
त्यो त दुध फाटिसक्यो त, मैले तपाईँलाई भनेको थिएँ यही ठाउँमा।
त्यो मैले भन्न खोजेको, सोध्न खोजेको जस्तै यो पार्टी गठन नभइकन, दर्ता नभइकन त्यो फाटो कसरी आयो? धवल शमशेर र दुर्गा प्रसाई बीच उहाँहरूको तयारी सबै कुरो हेर्दाखेरि उनीहरूले साँच्चै राजा पुनर्बहालीको निमित्त केही गर्लान् कि भन्ने जस्तो देखिन्थ्यो, तर त्यो पार्टी दर्ता नहुँदै उहाँहरू बिचको चाहिँ त्यो टुटफुटको अवस्था कसरी आयो
करिब एक महिना उहाँहरूको मैले सङ्गत देखेँ। यो आठौँ आश्चर्य हो। धवल शमशेर राणा र दुर्गा प्रसाई एक महिना चाहिँ सँगै टिके कसरी भन्ने कुरो चाहिँ अब यहाँ चाहिँ एउटा रिसर्च नै गर्नुपर्छ।
भने कसरी त्यो चरित्रको हिसाबले, स्वभावको हिसाब, एजेन्डा त एउटै हो नि त होइन?
चरित्र स्वभाव एजेन्डा केही पनि होइन। एजेन्डातिर कोही तपाईँ प्रवेशै नगर्नुहोस्। के हो एजेन्डा भने?
एजेन्डा होइन एउटै,
के हो एजेन्डा? ल मलाई भनिदिनु न, स्थानीय निकायको निर्वाचनमा चाहिँ उम्मेदवार छान्न थाले पार्टीले है, अनि राजा ल्याएर राखिदिन्छ अरे सिंहासनमा,
राजा, हिन्दू राष्ट्र। दुर्गा प्रसाई र धवल शमशेर बीच खास नमिलेको कुरा चाहिँ के त?
लेनदेन
लेनदेन, कसले दिने पैसो?
हो, त्यही कुरो आयो
अचम्म कुरो गर्नु।
हो भने अब त्यहाँ चाहिँ नि सिन्धिया परिवारको मुद्दा मामिला मिलो अरे खर्बौँ पैसा यता धवलजीलाई आउने भयो भन्ने त समाचार आएको छ नि त।
पशुपति र धवलजीको भागमा पनि चाहिँ अर्बौँका चाहिँ आउने भए भन्ने त्यो समाचार त दुर्गा जतिको मान्छेले चाहिँ थाहा पाइहाले
अनि जस्तै धवल शमशेर आफैमा चाहिँ धनाढ्य व्यक्ति, दुर्गा प्रसाई पनि त फेरि पैसा चाहिने व्यक्ति त होइन नि त।
होइन नि? भन्दैछु त। त्यसै पनि चाहिँ तपाईँको देव शमशेरका कति औँ पुस्ता हुनै धवल पनि चान्के चुन्के राणा परिवार चाहिँ होइनन्। अब दुर्गा पनि चाहिँ तपाईँको चान्के चुन्के झापाली परेनन्। अब अस्पताल त छँदैछ, तपाईँको चाहिँ स्कुल कलेजहरू अन्य अन्य कुराहरू पनि आइराखेका छन् नि दुर्गाका। धवलजीले पनि चाहिँ अलिकति उनको पनि हाट्टाहुट्टा छ, माक्का मुक्का फाक्का फुक्का सबै छ, खर्च गर्ला नि त भन्ने छँदैछ।
धवल शमशेरलाई पनि दुर्गा प्रसाईसँग चाहिँ पैसाको लोभ अथवा अपेक्षा त्यस्तो हो र?
अपेक्षा त्यो भएकै त्यही हो भने कि दुर्गाले धवललाई विश्वास नगर्ने पैसा ननिस्केपछि होइन।
हो र? पैसा के अभियान कार्यक्रम,
ए बाबा कार्यक्रम गर्नु बिना पैसा त कहाँबाट आउँछ प्रदीपजी? 10-10 वर्ष चाहिँ प्रचण्ड बाबुरामले चाहिँ त्यो बन्दुक पड्काएको चाहिँ त्यो बिना पैसा पड्कायो होला नि, पैसो चाहिन्छ।
धवल शमशेरसँग त प्रशस्त पैसा छ, कार्यक्रम गर्न अभियान चलाउन उनलाई त के त्यस्तो चाहिने अप्ठ्यारो पर्छ र अथवा अभाव के भन्ने कुरो?
अब अर्को कुरो जुन अहिले यो जय नेपाल पार्टी छ नि, जय नेपाल पार्टीको विधि विधान लेखिदिने डाक्टर महेन्द्र जङ शाह।
हजुर हजुर हजुर।
अब तपाईँको चाहिँ नि सुर्खेतमा चाहिँ नि डाक्टर साहबको भाषण सुन्न धवलजी पनि पुग्नु भएको छ होइन। अब यो के छ भने राजा चाहिँ नि संवैधानिक राज संस्था भनेर चाहिँ नि अहिले धवलजीहरू चाहिँ नि कुर्दिराखेका सुन्छु। हाउ टोली हो, एउटा कुरो मलाई बुझाइदिए है, म अबुझ, यो फेरि यो खनाल चाहिने भन्दा बढी जान्ने भयो भन्छन्। यो संसारमा चाहिने राजा यो संवैधानिक असंवैधानिक भन्ने काहीँ हुन्छ दुनियाँमा? यसको जवाब चाहियो कि मैले मलाई
राजा पनि संविधान अन्तर्गत बस्नुपर्छ अथवा उहाँहरूले भन्नु खोज्नु भएको त्यो एक खालको चाहिने भाष्य निर्माण गरिएको छ नि त, अथवा त्यस्तो हो कि राजाहरू चाहिँ संविधानभन्दा माथि भए तर राजा पनि संविधानको निहितमा बस्नुपर्छ, संविधानमा बाँधिनुपर्छ, संविधानभन्दा माथि राजा पनि हुँदैन भन्न खोज्नु भएको थियो।
होइन। यो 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 किसिम त्यसो भने प्रजातन्त्रको जननी भनेर कसलाई भनिन्छ? त्यो बेलायतको संविधानमा कहाँनिर चाहिँ राजा संवैधानिक हुन्छन् भनेर लेखेका छन्, अथवा जापानको संविधानमा। अब अहिले सजिलो छ, मैले यो बनावटी कुरो गरिरहनु पर्दैन, थपक्क चाहिँ हात हातमा गुगल छ छँदैछ, सोधे भइगयो। विश्वमा चाहिँ तपाईँको चाहिँ संवैधानिक राज संस्था राजा संवैधानिक भनेको कुन देशको संविधानले कहाँनिर लेखाएर छ, यसो देखाइदियो देखाइदियो टोली हो। भुटानको राजा संवैधानिक हुन् कि असंवैधानिक हुन्? थाइल्यान्डका राजा संवैधानिक हुन् कि असंवैधानिक हुन्? कम्बोडियाका राजा संवैधानिक हुन् कि असंवैधानिक हुन्?
हजुर ठिक छ। त्यो अब
त्यसो भए हुनाले मैले के भनिरहेको छु भने राजा भनेको संवैधानिक र असंवैधानिक यी दुइटै होइनन् र हुँदैनन्।
राजा संविधान अन्तर्गत त बस्नु पर्यो होला नि त, फेरि
होइन नि, संविधान अन्तर्गत राजा बस्ने नै होइन भने कि संविधानको संरक्षकको रूपमा राजा बस्ने हो। र कहिल्यै पनि चाहिँ यो कुरो चाहिँ तपाईँले पनि विचार गर्नुहोस् प्रदीपजी, यो भएको जे हो त्यो भनिदिनुपर्छ। राजा संवैधानिक पनि कहीँ पनि हुँदैनन् संसारमा र असंवैधानिक पनि हुँदैनन्। राजा भनेको सार्वभौम हुन्छन् के, राजा राष्ट्र प्रमुख सार्वभौम भयो भने न राष्ट्र र चाहिँ तपाईँको होइन जनता हामी सार्वभौम सत्ता सम्पन्न हुन्छौँ। अहिले हामी कहाँ सार्वभौम सत्ता सम्पन्न छौँ र? देख्नु भएन प्रधानमन्त्रीको ताल, त्यहाँ कतिवटा चाहिँ नि स्टेट सँगसँगै गएका छन्, केही बुझ्नु भएको छ तपाईँहरूले?
बाहिर त त्यस्तो केही आएको छैन।
यसो अहिले हामीले देख्दा नेपाल सरकारको चाहिँ प्रधानमन्त्री चाहिँ गएको छ भन्ने बुझाइ छ, त्यहाँ चाहिँ भारतको चाहिँ तपाईँको सत्ता पनि पुगेको छ सँगसँगै उपस्थिति, अमेरिकाको त पहिलेदेखि नै पुगिसकेको भन्ने कुरा त अब मैले यो भनिरहनु परेन, सञ्चार माध्यमले दिइसके।
हजुर।
मासतिरको पनि छँदैछ, युकेको पनि चाहिँ तपाईँको चाहिँ प्रतिनिधि ती छ, इयुको ती छ, भनेपछि सातवटा चाहिँ तपाईँको राष्ट्रको चाहिँ सार्व सँगसँगै गएका छन् त्यहाँ।
मुस्ताङमा
दायाँ बायाँ छिरिक्क केही गरिहेर त ल।
भनेको के यो प्रधानमन्त्री बालेन्द्र शाहको जो मुस्ताङको भ्रमण भयो, सञ्चार माध्यममा सरकारको तर्फबाट केही पनि कुरो आएको छैन, उहाँको आन्तरिक भ्रमण भनेर भनिएको छ, विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ, यसको केही सङ्केतहरू तपाईँले भन्नुभयो।
होइन मैले भने
जस्तै प्रधानमन्त्री बालेन्द्र शाहको खास मुस्ताङ भ्रमणको उद्देश्य चाहिँ के हो त, भित्री उद्देश्य?
हो, उद्देश्य के हो, यिनीहरूले जे सोचे र यिनीहरू शासन सत्तामा यिनीहरूलाई राखिएको छ नि त।
अब हामी सक्सेस भयौँ भन्ने चाहिँ जुन शक्तिले सोच्यो त्यो मात्रै होइन कि नेपाल। यिनीहरूले जति बुझे, जुन हिसाबले चाहिँ तपाईँको चेसको गुटी चाहिँ चलाए जस्तो चलाए नि, यहाँ त चाहिँ तपाईँको चाहिँ नि द्रोणाचार्यले चक्रव्यूह चलाए, अभिमन्यु परे। अब यो चक्रव्यूहमा को को बालेन मात्रै होइन, को को चाहिँ यो तपाईँको चक्रव्यूहमा छिरिसके, यिनीहरूले निस्किने बाटो थाहा छैन।
भनेको के त्यो गोटी मुस्ताङमा प्रधानमन्त्री बालेन्द्र शाह जानुको अर्थ त्यो गोटी कसले चलायो, कसरी चलायो, के उद्देश्यले चलायो?
होइन? यस्तो भयो, चलाउनेले चलायो, ऊ त बिचरा यस्तो नि त। जस्तो बालेनकै विषयमा कुरा गरिहाल्नुभयो तपाईँले होइन, यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भन्दाखेरि पहिले पहिले चाहिँ नि हामीले जस्तो चन्द्र शमशेरकै पालामा पशुपतिनाथमा रहेको सम्पत्ति जुन छ नि गुठीको, त्यो ऋण लिएर के त्यहाँ पशुपतिनाथसँग ऋण लिएर तपाईँको कमैया यो के भन्छ दास दासी प्रथा उन्मूलन गरेको इतिहास छ नि। जति बेला हामीले चाहिँ तपाईँको दास दासी प्रथा चाहिँ उन्मूलन गरेका थियौँ, युरोपमा विद्यमान कायम थियो त्यति बेला। हेर्नुहोस् है, सारा चाहिँ नि तपाईँको युरोपीय आफू चाहिँ नि तपाईँको चाहिँ नि एकदम चाहिँ आधुनिक भन्छन्, शिक्षित भन्छन् होइन, तर चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो शताब्दी 20औं शताब्दीको चाहिँ अन्तसम्म आइपुग्दाखेरि पनि उनीहरू चाहिँ मान्छेलाई दास बनाउँथे। दासको कुनै चाहिँ तपाईँको मूल्य र मान्यता हुँदैन थियो, ऊ मात्रै दास हो, मालिकले चाहिँ जे जे भन्छ त्यो मात्रै चाहिँ गर्ने हो, उठभन्दा उठ्ने बसभन्दा बस्ने, दायाँ बायाँ आदि इत्यादि सबै गर्नु पर्थ्यो। बिचरा अहिले दुर्भाग्यका साथ भन्नुपर्छ, मेरो देशको प्रधानमन्त्री जुन हिसाबले चाहिँ डोर्याएर त्यहाँ लगियो नि, बगरेले चाहिँ खसी बोका डोर्याए जस्तो, तर साथसाथै यो तेरो मात्रै होइन है, यो तेरो चाहिँ नि तैँले डोर्याएको दासले तैँले भनेको मात्रै चाहिँ गरेर ल हेरौँ त, हामी पनि छौँ दायाँ बायाँ, ल हेरौँ त, तेरो हातमा मात्रै चाहिँ तलबार होइन, बोको छिराउने गर्दनको चाहिँ होइन, गर्दन छिराउने तलबार त मेरो पनि हातमा छ भन्ने त अरू सँगसँगै छवटा पनि छन् नि सँगै।
हजुर,
र तपाईँलाई ज्वलन्त उदाहरण म दिन्छु, जस्तो एउटा तस्बिर भाइरल भयो सामाजिक सञ्जालमा, ती पीडित नानी जुन 3 वर्षको बालिका हाम्री छोरी,
यो बलात्कारको सन्दर्भ त्यसमा त एकछिनमा प्रवेश गरौँ।
हजुर होइन न, त्यो ती जोडिन्छ, यी जोडिन्छ हो।
यो त्यहीँ जोडिन्छ हो र?
अब त्यो केसमा ती नानीका बुवा आमा वार्तामा जुन आयो भनिएको छ नि, सोफामा बसाइएको छ, गृहमन्त्री तल भुइँमा चाहिँ बसिया छ नि त जुन, त्यो फोटो चाहिँ तपाईँको के भयो भन्दाखेरि सार्वजनिक गरियो।
हजुर,
अनि त्यो बलात्कारीको अभियोग लागेको चाहिँ त्यो केटोको पनि चाहिँ तपाईँको चाहिँ भिडियो सार्वजनिक भयो हो।
सार्वजनिक भयो।
त्यो सार्वजनिक गर्नै मिल्दैन थियो, ऊ एरेस्ट भइसक्यो, त्यो सार्वजनिक गर्ने पनि खिच्ने पनि भइसक्यो।
त्यो छ नि
भनिसकेपछि मैले के भन्दैछु भने त्यो भुइँमा जुन बसिया छ नि, अनि बाहिर देख्दाखेरि चाहिँ यो चाहिँ खरानी ग्याङले के भनिरहेछन् भने अहिले सस्तो लोकप्रियताको त यिनीहरूलाई यही छ नि त हौवा, देख्यौ हाम्रो चाहिँ नि गृहमन्त्री देख्यौ होला नि, आफू भुइँमा बसेर पीडितका चाहिँ परिवारलाई सोफामा, पीडितका परिवारलाई सोफा चाहिए होइन भने कि न्याय चाहिए हो। र त्यो किन त्यसो प्रोपोगन्डा उनीहरूले फैलायो भने भित्री कुरो अर्को छ कि प्रदीपजी। अहिले मेरो देशको चाहिँ बहालवाला गृहमन्त्री है, जो चाहिँ तपाईँको सोफाको मुनि बसेर चाहिँ फोटो भाइरल गराइएको छ नि, ऊ बस्या होइन। यो आम नेपाली जनताले यो बुझ्नुपर्छ है, ऊ आफू आफ्ना रहरले स्वविवेकले ऊ बसेकै होइन,
भुइँमा बस्या होइन स्वविवेकले, रहरले
होइन, आफ्ना रहरले स्वविवेकले इच्छा आकाङ्क्षा आदि इत्यादि त्यो दुःखद घटना भयो भनेर आफू चाहिँ पीडाबोध भएर म गृहमन्त्री भएँ, मेरै कार्यकालमा यस्तो दुःखद घटना भयो भनेर हिंसाबोधले पनि ऊ त्यहाँ बसेको होइन कि
अथवा त्यो एउटा दुःखद घटना बाहिरबाट हेर्दाखेरि के त खास कारण के?
उसलाई त्यहाँ बसाएको कसैले।
कसले?
सुन्नुहोस्, अब म त्यहाँ पोइन्टमै आउँदैछु, होइन न, पर्दा पछाडि अगाडि पर्दैन यसमा, यो धेरै चाहिँ हामीले दिमाग घुमाउनै पर्दैन।
पर्दा पछाडिको शक्ति
त त्यहाँ बस्ने, त्यहाँ बस्ने है त, म भन्दैछु त ती बस्ने र उसलाई यो चाहिँ जुन गृहमन्त्रीको कुर्सीमा विराजमान चाहिँ गैँडाको चाहिँ खाक तस्करको चाहिँ तपाईँको चाहिँ अभियोग लगाएर प्रमाणित भएको बाबुको छोरो हो नि त मेरो देशको गृहमन्त्री त।
कसले त्यसो भने?
अनि यो तस्करका चाहिँ सुपुत्र हुने या कुपुत्र त्यो चाहिँ निकट भविष्यमा यी प्रमाणित हुन्छन्
यसो त होला नि त फेरि, जस्तै
होइन नि प्रदीपजी? ए होइन
बुवाको अभियोग छोराले त भोग्नु पर्दैन नि त फेरि।
यो त यस्तो हुन्छ नि त होइन।
यो त तपाईँको कस्तो हुन्छ, शास्त्रले चाहिँ 10 पुस्तासम्म भनेको छ। र यिनै गृहमन्त्रीका पनि तपाईँको अदालतमा छन् नि 37वटा यिनका विरुद्ध चाहिँ छ नि सम्बन्धित निकायमा 37वटा चाहिँ उजुरी परेको छ। त्यो छिनोफानो पनि चाहिँ नेपाली जनताले ढिलो चाँडो गरौँला, नआत्तिनु न। र त्यहाँ बसाएको यो देशको अहिले चाहिँ नि तपाईँको चाहिँ नि गृहमन्त्रीको रूपमा चाहिँ नि एउटा उभ्याइएको कठपुतलीले तपाईँको शौचालय जाँदाखेरि हग्न र मुत्न उनकै चाहिँ नि धादिङतिरकी एकजना माननीयको चाहिँ नि भाषालाई पैँचो मानेर मैले बोल्नुपर्दा हग्न र मुत्न शौचालयमा जाँदाखेरि चुकुल चाहिँ नि लगाएर चाहिँ नि बस्ने त्यति चाहिँ छुट पाएको छ। दायाँ बायाँ तपाईँको सास फेर्दाखेरि पनि एक मिनटमा कतिपल्ट त्यो काउन्ट गरेर चाहिँ वरिपरि सबै चाहिँ बसिरहेका छन्। गृहमन्त्रीको ताल त्यो छ भनेपछि त्यो प्रधानमन्त्री बाँचिया छ कसरी भन्ने कुरा हो कि।
यो तपाईँले यस्तो कुरा भन्दै हुनुहुन्छ जस्तै आम हाम्रा दर्शकलाई।
र तपाईँलाई यो सँगसँगै हिजो मात्रै चाहिँ नि प्रहरी प्रमुखको चाहिँ एउटा चाहिँ अभिव्यक्ति तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन?
हजुर हजुर,
यो अहिले जो जो छन् नि यहाँ तमासा देखाउँदैछन् नि, कहिले कहाँको एसपीलाई घिसार्छु भन्ने, कहिले चाहिँ नि फेरि हाम्रो फेरि नेपाली जनताको कि यो हेर्नु त मानसिकता। मैले के भनिरहेको छु भने एकजना त बाँकेतिरबाट जितेर आएका ती एकजना भाइ छन् नि,
खगेन्द्र सुनार,
ती भाइ कहिले कहाँ कता घिसार्छु भन्दै हिँड्छन्, कहिले के भन्दै हिँड्छन्, उटपट्याङ उटपट्याङ कुरा गरिरहेछन् नि। अब जनतालाई के भयो भन्दाखेरि त्यो सानो भिडियो क्लिप काटेर चाहिँ हालिदिएका छन् सामाजिक सञ्जालमा। ओहो मान्छे त यो पो ठिक रहेछ, सुन्नु न, होइन यो पो ठिक रहेछ, यसले जायज मुद्दा उठायो भनिरहेछन्।
प्रस्तुतिकरण अनि तथ्य सबै। हजुर
आजै चाहिँ नि तपाईँको चाहिँ नि प्रतिनिधि सभामा चाहिँ नि तपाईँको यो खरानी ग्याङका जुन माननीय भैटो बलेका छन् नि, के अभिव्यक्ति दिइरहेका छन् भन्दाखेरि बलात्कारीलाई स्पोर्टमै चाहिँ तपाईँको चाहिँ सफाया गर्नुपर्छ भन्दैछन् आफू, बलात्कारीलाई झुन्ड्याउनुपर्छ, फाँसी दिनुपर्छ भनेर चिच्याइराखेका छन्। यति बेर मान्छे अन्न खान्छौ कि के खान्छौ ए पिसाच हो तिमीहरू त्यहाँ गएर भुक्ने होइन भने प्रतिनिधि सभाको चाहिँ तपाईँको चाहिँ नि त्यो सभा भनेको छ नि जुन हो, जनताका चाहिँ नि आवाजहरू पनि चाहिँ त्यहाँ उठाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर, उठाउने, कानुन निर्माण गर्ने।
तर
हजुर
तिमीहरू एकपल्ट मानसिक अस्पतालमा गएर दिमागी जाँच होइन के छ कसो छ त्यो चेक जाँच गर्दै हो। किन भन्दाखेरि सत्ता पक्षकै सांसदले फाँसी दिनुपर्छ, स्पोर्टमै गोली ठोक्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिनु भनेको यो चाहिँ तपाईँको चाहिँ दिवालियाको पराकाष्ठा हो कि, मानसिक दिवालिया भन्छ नि, पागलपनको चाहिँ यो पराकाष्ठा हो। कानुन बनाओ पहिले, बलात्कारीलाई स्पोर्टमा चाहिँ प्रहरीले चाहिँ इन्काउन्ट गर्न पाउने कानुन बनाउनु पऱ्यो नि त।
हजुर,
अथवा इन्काउन्टर गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ तपाईँको बन्दुकको गोली चाहिँ उछिटेर छातीमा हानेको यता कुर्कुच्चातिर लाग्यो भने घाइते मात्रै भयो भने त्यसलाई तुरुन्तै चाहिँ के छ भने अदालतमा पेस गर्ने बित्तिकै न्यायाधीशले के गर्नु पर्यो, फैसला गर्नु पर्यो प्रमाणका आधारमा है। प्रमाण चाहिँ यो यो छ भन्ने त्यो कहाँ कहाँ टेस्ट गर्नुपर्ने परीक्षण गर्ने, यदि हो रहेछ भने झुन्ड्याइहाल्ने, त्यो जेल लाने, एक महिना पछाडि झुन्ड्याउने, 2 महिना त्यो खर्च गर्ने हिँड्ने राज्यको त्यो कानुन बनाऊ न, त्यो चाहिँ नबनाउने। अनि जनता बिचरा सोझा नेपाली जनतालाई सदनमा बोलेका भरमा वाह वाइ वाइ कमाउने, यस्तो पनि हुन्छ।
यो त बडो संवेदनशील घटना हो। उहाँहरू अन्य कानुन निर्माण गर्नको निमित्त जसरी तीव्र गतिमा लागिरहनु भएको छ, यसलाई पनि कानुन निर्माण गरेर मृत्युदण्ड दिने कि?
अब कहाँबाट बन्छ प्रदीपजी कानुन? तपाईँलाई एउटा सानो उदाहरण दिन्छु म। यदि मैले यो भनेको कुरो चाहिँ गलत रहेछ भन्दाखेरि होइन, मलाई राज्यले जुनसुकै चाहिँ तपाईँको चाहिँ अफवाह फैलाएको आरोपमा के के छ चाहिँ हदैसम्मको कानुनी सजाय मलाई चाहिँ दिए हुन्छ, गरे हुन्छ। तपाईँको के हुन्छ भने पढ्नाले रति ज्ञान हुन्न बुझिले ज्ञान हुन्छ एक व्यक्तिले भन्छ। मान्छे पढेर भन्दा पनि पढेर जान्दछ भन्ने एउटा चाहिँ हाम्रो भनाइ छ नि त पुर्खाहरूको। अहिले जुन जुन चाहिँ नि मन्त्रालयमा चाहिँ नि यी उडनठेउला टोलीहरू आएछन्, मन्त्रीको कुर्सीमा बसी टोपल्याएका छन् होइन, त्यहाँ यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि कानुनै पढेकाहरू चाहिँ जेनजी पुस्ता भनेका छन्, ल्याएका छन्, सचिवालय भनेका छन्, कोनि के भनेका छन्, हालिमुहाली उनीहरूको छ नि त अहिले। अब यसो गर्नुपर्छ, काम किन चाहिँ समयमा हुँदैन भन्दाखेरि कानुनी त्रुटिहरू देखिन्छन् नि त। यसो गर्न खोज्यो त्यसले रोक्छ, त्यसो गर्न खोज्यो त्यसले रोक्छ। अब त्यसलाई त संशोधन गर्नु पऱ्यो नि त। संशोधन गर्दा यो यो गर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ नि त्यहाँका अनुभवी कर्मचारीहरूले चाहिँ भन्छन्। भन्दा के भन्छन् थाहा छ, यी अहिले जेनजी अरे हो, पढे लेखेका छन्, अधिवक्ता पनि हुन्, अनुभव सनुभव केही पनि छैन। ए हाकिम साहब चुप लाग्नुहोस्, तपाईँले हामीलाई कानुन पढाउने, ल पास गरेर आउँ हामी, भन्ने भुत्लो भने केही पनि जान्दैन। ए यसो गर न, यसो गर्नुपर्छ, यसो गर्दा बढ्दा बल्लै नै हाकिमलाई सरुवा गरिदिन्छु। हुन त मेयरलाई नि सरुवा गरिदिने टोलीहरूले हाकिमलाई सरुवा गरिदिन्छु भन्नु यो नौलो कुरो चाहिँ होइन। यो किसिमका चाहिँ नि तपाईँको चाहिँ नि सुन्ड मुसुन्ड, यो कुण्डले मुण्डले, यो जुल्फे सुल्फेहरू त्यहाँ बसेपछि चाहिँ मुलुकको हालत के होला। आज मैले एउटा चाहिँ स्ट्याटस हालेको छु प्रदीपजी फेसबुकमा कि चरा र चाहिँ तपाईँको चाहिँ किराहरूको चाहिँ फुटबल भएर छ कि, अनि तपाईँको चाहिँ नि गेम चलिरहेको 90 मिनटमा त सकिन्छ नि त, बिचमा चाहिँ हाफ टाइम पनि भयो। 9 गोल गरिसक्यो चाहिँ नि चराले, एक गोल पनि फर्काएन छ किराले, किरा फट्याङ्ग्राहरू हुन्छन् नि। पछि त इन्जुरी समयमा एक गोल चाहिँ किराले फर्काएछ है।
ए
अनि किन यो के भयो अचम्म भयो नि त, भनेको त्यो कतै कतै खजुर पनि भन्छन्, अरिमठ्ठे भन्ने हुन्छ कि एउटा किरो लामो।
लामोवाला
तपाईँको रेफ्री चाहिँ नि तपाईँको चाहिँ बाँदरलाई राखेर छ, अनि भनेछ बाँदरले चाहिँ नि त्यो किरा फटेङ्ग्राको चाहिँ नि क्याप्टेनलाई बोलाएर, ओ क्याप्टेन साहब के गरे त्यो गोल त फर्कायो त अरिमठ्ठेले, इन्जुरी समयमा चाहिँ किन छिराएको नि उसलाई, सुरुदेखि नै खेलाएको भए त धेरै गोल गर्ने रहेछ त त्यसले भने। के गर्नु रेफ्री साहब हजुर, खेलाउनु त सुरुदेखि नै खेलाउनु खोज्या हो नि, मैदानमा छिरेदेखि त्यो अरिमठ्ठेज्यूले चाहिँ नि त्यो आफ्ना खुट्टामा बुट त लाउनु पर्यो होला नि त, खुट्टै हजारौँ रहेछ न त, त्यो बुट लाउँदा लाउँदै सब अहिले सिद्धिएछ भने जस्तो। अब यिनीहरूले चाहिँ नि अब त्यो कानुन बनाउने थलो त्यो सिक्दा सिक्दै जाँदा जाँदै होइन यो व्यवस्था रहेर यिनै घन्टेहरू चाहिँ तपाईँको विद्यमान रह्यो भने अनि यो सिक्दा सिक्दै हाम्रो चाहिँ अमूल्य 5 वर्ष सिद्ध्याइदिने। एउटा आयो काङ्ग्रेसको नाममा, त्यो पनि सिक्दैछौँ नयाँ छ शिशु प्रजातन्त्र भन्छ। अर्को आउँछ चाहिँ तपाईँको चाहिँ एमाले नामको चाहिँ आउँछ, ऊ पनि चाहिँ अल्पमतको सरकार छ, गर्दैछौँ हुँदैछ भन्छन् नि। 35 वर्ष के गर्यौ त्यसै खरानीले भने होइन पुरानाहरूलाई, पुरानाले पनि जवाफ दिन जाने छैन नि यहाँ। 35 वर्ष के गरे के गर्यौ तिमीहरूले भनेर खरानीले चाहिँ सोधे भने होइन, यी चाहिँ पुराना चाहिँ तपाईँको चाहिँ यी काला काङ्ग्रेस र यी कम्युनिस्टको चाहिँ खोल ओढेका कम्युनिस्टवाला जुन टोली छन् नि, एउटा जवाफ दिया हो टोली हो। सिंहदरबार र अदालत चाहिँ हामीले 35 वर्षसम्म जोगा के अरे जलाएका थिएनौँ है, जोगाएर राखेका थियौँ, त्यतिबाट त्यो जवाब चाहिँ सही हुन्छ। र यही चाहिँ तपाईँको चाहिँ 23 र 24 को घटनालाई आधार मानेर जसले चाहिँ तपाईँको अपराध कर्ममा संलग्न भएको छन् नि, सबै अपराधीहरूका अपराधका चाहिँ तपाईँको चाहिँ फाइलहरू सुरक्षित छन्। कहाँ जान्छ है घन्टे हो तिमीहरू? यत्तिकै चाहिँ है हामी भइरहन्छौँ चल्छ, मलाई त त्यो लाग्दैन है प्रदीपजी।
भित्र चाहिँ त्यस्तो परिस्थिति तपाईँले अघि जुन अभिव्यक्ति दिनुभयो नि, जस्तै प्रधानमन्त्रीको अवस्था, गृहमन्त्रीको अवस्था, गृहमन्त्री त्यहाँ आफ्नो रहरले उहाँको स्वविवेकले भुइँमा बसेको होइन भनेर भन्नुभयो, त्यो अभिव्यक्तिप्रति
है उसलाई त थचारेको थिएँ। र अर्को कुरो त्यत्तिकै चाहिँ नि तपाईँको चाहिँ नि त्यो गृहमन्त्री बनाउँदाले बिचरा म साँच्चै यो देशको गृहमन्त्री हुँ भने त्यत्तिकै भने होइन कि,
हो र त्यो यो अभिव्यक्तिमा तपाईँ जिम्मेवार हुनुहुन्छ
त्यत्तिकै भन्छन् है। त्यो त म आफै छु नि, यो त हो नै, त्यो उनीहरूले नै भनिदिन्छन् नि। अब अस्ति मैले एउटा कुरो भनेको
भनेको गृहमन्त्रीले उहाँ आफैलाई पनि स्वयं विश्वास छैन, म बेला बेलामा चाहिँ म साँच्चै गृहमन्त्री हो र
हो, त्यो अहिले जुन चाहिँ गर्दै भन्दै जाँदाखेरि घटनाक्रमले नै पुष्टि गरौँ, म त यहाँ राखिएको मात्रै रहेछु भन्ने कुरो।
भनेर उहाँले जे कुरा भन्नुभयो, अनि
आज तपाईँको गृहमन्त्रीको कुर्सीबाट सोफामा अगाडि चाहिँ सोफाको एउटा फोटो पनि भाइरल भएको थियो नि, ए रातभरि काम नगरी नगरी गृहमन्त्री काममा खट्छन्, भुत्रो चाहिँ नि रातभरि रातभरि चाहिँ तपाईँको सोफा सुतेर काम हुन्छ,
भनेको बाहिरबाट हेर्दाखेरि त गृहमन्त्री
हल्लिएला त्यहाँ दायाँ बायाँ।
एकदमै एक्सन ओरिएन्टेड।
अब होइन, सुन्नु न, हिजो चाहिँ नि पानी बाँड्न सडकमा उत्तेजित चाहिँ नि तपाईँको दुर्गा प्रसाईको भाषालाई सपोर्ट के अरे सापट मागेर भन्नुपर्दा उत्तेजित चाहिँ तपाईँको चाहिँ के के हाले पानी बाँड्दै हिँडे, के के जलाउन चाहिँ तपाईँको नेतृत्व गरेका चाहिँ भिडियो चाहिँ असरल्ल देखिन्छन्, सारा छर्लङ्ग छ।
एउटा त तपाईँले बताइदिनुहोस् न, जस्तै गृहमन्त्री र प्रधानमन्त्री कसको दबावमा हुनुहुन्छ?
यिनीहरू चौतर्फी दबावमा छन् अहिले, एकतिर दुईतिर मात्रै होइन प्रदीपजी। अब बिस्तारै चाहिँ जनदबाब चाहिँ अब सुरु हुन्छ।
जस्तै उहाँलाई त्यो कुर्सीमा बस्नको निमित्त कसले, नबस्नको निमित्त भनौँ न, कसले दबाब दिएको त्यो?
जस्तो तपाईँको होइन नि त होइन, कुनै चाहिँ एना केना प्रकारेण उनी चाहिँ गृहमन्त्रीको कुर्सीमा बस्ने दुर्भाग्य त प्राप्त गरे नि त, सौभाग्य भन्दिनँ म, यसको रिजल्ट बिस्तारै आउँछ नातिनु, टाढा धेरै पर्दैन। अब उनी सोफामा झरे, सोफाबाट तल भुइँमा। अबको भविष्य भनेको चाहिँ कालकोठरीमै हो कि,
तपाईँले यो खालको अभिव्यक्ति दिइरहनु भएको छ, अब त्यो अभिव्यक्तिप्रति त तपाईँ आफै स्वयं नै जिम्मेवारी हुनु पर्यो, एउटा पाटो।
त्यो त म जिम्मेवारी हो नि।
दोस्रो पाटो गृहमन्त्रीको जुन चाहिँ एक्सन ओरिएन्टेड चाहिँ देखिन्छ नि, अब यो अभिव्यक्ति उहाँले सुन्नुभयो भने त तपाईँलाई नै पक्राउ गर्न सक्ने भयो नि त फेरि।
के फरक पर्छ त? अनि सरकारले केही काम गरेन भन्दाखेरि किन गरेन? त्यो दुर्गा प्रसाईलाई पनि त्यहाँनिर घर घेरेको होइन, त्यो खनालाई अहिले एरेस्ट गरेको देखेन, सरकारले काम गरिरहेको छ त भन्ने हो। त्यो त म त सरकारको सहयोगी नै भएँ नि।
हजुर, अझ आम नागरिकले बुझ्ने गरी भाषामा जस्तै प्रधानमन्त्रीलाई जबरजस्ती मुस्ताङ लगियो, त्यहाँ एउटा मात्र नभएर चाहिँ विभिन्न शक्ति केन्द्रहरू थिए भनेर भन्नुभयो नि, जस्तै छन् भनेर भन्नुभयो।
थिए होइन छन्।
प्रधानमन्त्रीलाई त्यहाँ लानुको उद्देश्य चाहिँ अझ तपाईँले प्रश्न गर्नु भएन।
त्यो जुन चाहिँ तपाईँको 2018 साल जस्तो लाग्छ मलाई होइन, 2017 साल पुस 1 गते राजा महेन्द्रले नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 ले दिएको अधिकार प्रयोग गरेर जुन चाहिँ तपाईँको चाहिँ मुलुकको एउटा बागडोर सम्हाल्ने चाहिँ परिस्थिति सिर्जना भएको थियो नि, त्यहाँ युरेनियम छ, यो ध्रुव सत्य हो। त्यहाँ मात्र होइन, यहाँ चाहिँ तपाईँको चाहिँ के भन्छ शिवपुरी जङ्गल छ नि, त्यहाँ पनि युरेनियमको भण्डार छ, धेर थोर कति हो।
हजुर,
मकवानपुरमा पनि छ युरेनियम। र तपाईँलाई चाहिँ यो कहाँ कहाँ के के छ भन्ने कुरो यहाँ नाम नभन्नु, फेरि चाहिँ अपहरण गरेर चाहिँ लैजालान्। पोखरेल बा छन् एकजना है, रामेछापतिरका हुन्। राजा वीरेन्द्रसँग चाहिँ नि मुलुकमा कहाँ कहाँ के खोजी अभियानमा बाबै पनि संलग्न हुन् के
राजा महेन्द्रसँगै?
होइन। राजा महेन्द्रसँग त उनको थोरै मात्रै भएछ, राजा वीरेन्द्रले पनि चाहिँ खानीहरू खोज्या हुन् नि त।
हजुर,
जस्तो यी काठमाडौँ उपत्यकामै 14वटा ठाउँमा चाहिँ तपाईँको चाहिँ मिथेन ग्यास प्लान्ट राखेर चाहिँ ग्यास चाहिँ निकालिसकेको हो नि त, त्यो देश त त्यो हो नि त। यो 46 पछाडि पो पोलेर खायो त हरामीहरूले, मैले त त्यो पो भनिरहेको छु त।
ए अँ
अनि मकवानपुरमा पनि छ युरेनियम, र त्यो मुस्ताङमा चाहिँ अलिक चाहिँ परिणाम अलिक राम्रै छ। अब त्यो चाहिँ त्यति बेला राजा महेन्द्र हो कि तपाईँको त्यति बेला चाहिँ तपाईँको चाहिँ संसारका दुई ध्रुवीय शक्ति भन्थे नि त, सोभियत महासङ्घ र चाहिँ संयुक्त राज्य अमेरिका, ठिक छ। अमेरिकालाई पनि तपाईँको चाहिँ कज्याएर ल्याएर चाहिँ के छ भन्दाखेरि यहाँको औलो बिफर आदि इत्यादि त त्यो जुन उन्मूलन गरियो नि, त्यो त अमेरिकाले हामीलाई सहयोग गरेकै हो नि, त्यो त राजा महेन्द्रले चाहिँ यहाँ चाहियो भने हो नि त। अनि सोभियत महासङ्घलाई पनि त तपाईँको चाहिँ यहाँ हेट त्यसरी तिमीहरू चाहिँ आफ्ना ठाउँमा झगडा गर्दै गर, यहाँ मेरो त चाहिँ 104 वर्ष राणाहरूले चाहिँ गरे, 10 वर्ष 7देखि 17सम्म चाहिँ के छ भन्दाखेरि दलहरूले मुलुक लुटे, बल्ल बल्ल चाहिँ संविधानले दिएको अधिकार प्रयोग गरेर मैले चाहिँ मुलुक चाहिँ पुनर्निर्माणको अभियानमा लागेको छु, के के छ तिमीहरूसँग यहाँ ल्याऊ गरे हो नि त। रसियाले पनि नगरे त होइन नि। त्यो समयमा तपाईँको चाहिँ त्यो जान्नेले चाहिँ तपाईँको चाहिँ त्यो जसले चिन्छ उसले किन्छ भन्छन् नि, त्यो मुस्ताङमा चाहिँ युरेनियम छ भन्ने त्यति बेला चाहिँ तपाईँको रसियाका वैज्ञानिकहरूले पनि त्यो बुझे के, बुझिसके पछाडि चाहिँ एग्रिमेन्टै गर्न खोज्या हो नि त, उत्खनन गर्ने युरेनियम 18 सालमै हो नि त। तर त्यति बेला चाहिँ कस्तो भयो भन्नुहुन्छ भने सेक्युरिटीको चाहिँ तपाईँको चाहिँ हिसाबले अलिकति अति नै संवेदनशील भयो कि। अनि के गर्ने त भन्दाखेरि मनाङ मुस्ताङका चाहिँ जनतालाई त्यो ड्युटी फ्री जस्तै कि यो के झोलीगुन्टा कि के भन्ने थियो एउटा शब्द कि झिटीगुन्टा, झिटीगुन्टा त्यो चाहिँ तपाईँको चाहिँ ल जाऊ उता हङकङ जाऊ, सिङ्गापुर जाऊ, कता कता जाऊ, अनि के के ल्याउँछौ ल्याऊ है, ड्युटी फ्री गरी खाऊ भनेर चाहिँ राजाले छोडिदियो। किनभने त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यहाँ बसिरहनु भन्दाखेरि त बस्ती पनि खाली हुन्थ्यो र यिनीहरूले चाहिँ पैसा राम्रो कमाएपछि राम्रै व्यवस्था गर्छन् भन्ने हिसाब त्यो थियो लक्ष्य योजना। तर भइदियो के भन्दाखेरि बिचरा ती मनाङ मुस्ताङका चाहिँ त्यो झिटीगुम्टाको चाहिँ त्यो सुविधा पाएकाहरूलाई चाहिँ त्यति बेलै चाहिँ तस्कर र माफियाहरूले दुरुपयोग गरिदिए कि, अनि त्यो त्यतिकै त्यतिकै तुइयो। र त्यो अहिलेसम्म चाहिँ तपाईँको चाहिँ खालि जौ आउँछ, तपाईँको चाहिँ इन्डियन राजदूत गयो भने त्यहाँ फेरि अर्को समूह छ, तिरङ्गा फरारा चाहिँ फिराउँदै चाहिँ हिँड्ने एउटा टोली छ। अनि चिनिया चाहिँ कोही चाहिँ तपाईँको चाहिँ एमएससीका चाहिँ खरदार बैदार अथवा कार्यालय सहयोगीदेखि लिएर चाहिँ तपाईँको चाहिँ राजदूतसम्म को जो कोही गयो भने त्यहाँ चिनिया झन्डा पनि फरार पारेर हिँड्ने अर्को टोली छ होइन। त्यसो भए हुनाले त्यहाँ संसारको गिद्धे नजर चाहिँ घड्या हो। तर एउटा कुरो के हो भने अहिलेको चाहिँ नि तपाईँको एकल विश्व चाहिँ एकल ध्रुवमा छैन कि, अहिले भनेको विश्व चाहिँ एकलबाट चाहिँ बहुध्रुवीय विश्वतर्फ चाहिँ तपाईँको चाहिँ नि अगाडि बढिरहेको अवस्थामा नेपालमा आएर चाहिँ तपाईँको अमेरिकी सेना आउला, कोनि के आउला, त्यहाँको चाहिँ युरेनियम लैजाला, यसो गर्ला उसो गर्ला, यहाँ गर्ला त्यहाँ गर्ला, कसले भन्छन्। तिनीहरूलाई चाहिँ लगेर पाटन अस्पतालमा एडमिसन गरिदिए भइहाल्छ प्रदीपजी। आएर ल निकाल्नु त, आउनु त अमेरिकी सेना आओ। यसैका लागि चाहिँ तपाईँको चाहिँ भदौ 23 र 24 गते देश खरानी बनाएन, ल आओ त, ल welcome, सक्छौ ए ल तपाईँको मुस्ताङको युरेनियम लुट्नका लागि ल सक्छौ अमेरिकी सेना आएर यहाँ चाहिँ तपाईँको ल आओ त, आओ आओ, welcome welcome, सक्छौ?
ए त्यो मुस्ताङको युरेनियम
त्यो ल्याकत छ, त्यो शक्ति र सामर्थ्य छ, त्यो योग्यता त्यो क्षमता राख्छ अहिले अमेरिकाले, ल आओ।
के गर्न मुस्ताङ के गर्न गएको त?
होइन, त्यो चाहिँ कस्तो भने हामी पनि गर्दैछौँ भन्ने, ऊ पनि बिचरा मर्नु न बौलाउनु भएको छ अमेरिकन। अब उसको चाहिँ नि के छ भन्दाखेरि डलर अब चाहिँ हेर्दै जानु होला। मैले त सार्वजनिक अपिल गरेको छु, को को छौ नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा दाजुभाइ, के के छ चाहिँ सम्पत्ति सकेको चाहिँ खर्लक्क बेच कतिमा बिक्छ, आओ यता नेपाल।
अमेरिका गएका नेपालीहरू
अमेरिकाको को को छौ सबै आओ यहाँ, सबै आओ
के गर्ने त यहाँ आएर फेरि?
यहाँ आएर गर्ने नि।
उहाँ चाहिँ नि घन्टा घन्टामा डलर कमाइन्छ।
ए बा त डलर के गर्नु? त्यो तपाईँको कस्तो, अस्ति म चाहिँ तपाईँको चाहिँ नि प्रभुराम शर्माले मलाई चाहिँ साइबर मुद्दा चाहिँ नि गरे, उनी बालवाला सेनापति हुँदा। र एउटा कुरा मैले प्रश्न भनिदिन्छु प्रदीपजी, यो हाइलाइटमा पनि राखिदिनुहोस्। आगामी 15 गते मलाई चाहिँ नि तपाईँको चाहिँ के छ भने जिल्ला अदालत, सम्मानित जिल्ला अदालतले तपाईँको चाहिँ नि पेशी तोकेको छ 15 गते है, यही 15 गते।
यही भाद्र 15 गते।
मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यहाँ कतिजना न्यायाधीश हुनुहुन्छ, को को हुनुहुन्छ त्यहाँ, तपाईँहरूले चाहिँ सबै न्यायाधीश गए, फेरि यसको र त्यसको मात्रै होइन, भए भर्खा चाहिँ नि न्यायाधीशको चाहिँ नि तपाईँको चाहिँ नि कुन स्कुलमा पढे, कहाँ पढे, के के पढे, कति कति नम्बर ल्याए एसएलसीमा, कुन कुन विषयमा कहाँ कहाँ क्याम्पस कति पढे, जागिर कहिले खाए, श्रेष्ठदार हुँदा के के गरेका छौ, तपाईँको चाहिँ नि त्यो तहसिलदार हुँदा के के गरेका छौ, कानुन अधिकृत हुँदा के के गरेका छौ, कसरी न्यायाधीश भयो, के के सबै चाहिँ तिन पुस्ते राखिदिएको छु। मैले चाहिँ नि तपाईँको चाहिँ नि प्रभुराम शर्माको र चाहिँ नि उनका चाहिँ नि तपाईँको चाहिँ नि के भन्दाखेरि सम्धि देव सुवेदीको चाहिँ नागरिकताको त्यो फेसबुकमा मैले त लेखे हो, मैले होइन भनेकै छैन नि, लेखे मध्येमा नागरिकताको चाहिँ दुटैको चाहिँ नि प्रभुराम शर्मा र उनका सम्धिको चाहिँ नि तपाईँको चाहिँ मैले प्रश्न उठाएको छु। मैले चाहिँ नि त्यो दुवैको चाहिँ नागरिकता झिकाई हेरिपाउँ भनेको छु। प्रभुराम शर्मा र चाहिँ नि तपाईँको चाहिँ देव सुवेदीको नागरिकता अदालतमा ल्याएर नहेरिकन मेरो पक्षमा वा विपक्षमा कुनै पनि न्यायाधीशले चाहिँ फैसला गरेछौ भने तिमीहरू आर्यघाटसम्म पुगुन्जेल पनि म छोड्नेवाला चाहिँ छैन। क्लियर कुरो, तिमीहरूको भण्डाफोर यसरी गरिदिन्छु नि, के कुरो गरे जे पनि गरिदिने यहाँ शक्तिमा छु भन्दैमा सीमाको पछाडि नलाग्ने जनताले त आरोप यो लाग्छ नि। तपाईँको चाहिँ नि कहाँनिर के छ, तपाईँको चाहिँ नि मुलुकको चाहिँ नि सुरक्षा कहाँ कहाँ के के छ त्यसका पछि नलाग्ने, मुलुक र चाहिँ नि तपाईँको सेनाका विरुद्ध जथाभावी बोल्नेका पछि नलाग्ने, एउटा चाहिँ नि तपाईँको सोझो डिल्लीराम खनालका पछाडि लाग्न शरम लाग्दैन यो देशको चाहिँ नि सेनापतिलाई? दुई दुईवटा नागरिकता बोक्ने ऊ मुद्दा खेप्नु पर्ने मैले ल गर त फैसला कुन न्यायाधीशले गर्दा रहेछौ?
यो फेरि तपाईँ पनि अलि अलि बढी छैन।
होइन के बढी एउटा कुरा नि मैले के भने भने यो देशलाई 50 वर्ष पछाडि धकेल्ने माओवादी, ए बाबा म्याद सक्यो 3 वर्ष पो चाहिँ थपे आएर चाहिँ तपाईँको चाहिँ एम अधिकारीलाई किन थपिस् भनेर चाहिँ जनताको तर्फबाट प्रश्न गर्न पाउँदिनँ?
हजुर
मेरो देशको सेनाको चाहिँ सेनापतिलाई मुद्दा हाल्ने, ल हाल्नु न त अहिलेकाले पनि 3वटा छ कि 4वटा नागरिकता छ, कुन कुन मितिको कुन कुन जिल्ला भनिदिनु पर्यो। त्यसो भए उनीहरूले अनुशासन विहीन चाहिँ तपाईँको चाहिँ काम नगरौँ नगराउँ, मैले त्यो भनिरहेको छु। अनि यहाँ बालेनले देश बनाउँछ, कोही कोही मलाई के भन्यो यो तर्क कि कुतर्कै प्रदीपजी, गाँजा खाओस् कि आइस खाओस् कि तपाईँलाई के सरकारै खनालजी, देश बनाए त भइगयो नि, देश बनाउनु पर्ने हो। ल भन्नु त देश बनाइरहनु पर्छ।
होइन,
देश बडा महाराज पृथ्वीनारायण शाहको तपाईँको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ एकीकरण भइसकेको मुलुक हो नि त यो त। यसलाई त कसरी चाहिँ के गर्दा ठिक हुन्छ, त्यसलाई चाहिँ ऐन नियम कानुनहरू कहाँ कहाँ चाहिँ ब्याधा व्यवधान के के छन् त्यसलाई चाहिँ तपाईँको चाहिँ सफाचट पारेर होइन सहज ढङ्गको चाहिँ कानुन निर्माण गरेर जनताको पक्षमा पो चाहिँ तपाईँको काम गरे पो हुने हो त। मुलुक कहाँ बनाइरहनुपर्छ, मुलुक त बनेकै छ नि, नबिगारिदिए हुन्छ।
मेरो आग्रह त्यो हो।
थप विकास निर्माण गर्नु पर्यो होला, जनताले रोजगारी दिनु पर्यो।
हे तेरिका मुलुकको चाहिँ नि तपाईँको चाहिँ नि पिएचडी धारी भनाउँदो अर्थशास्त्रको अ जान्दैन, देशद्रोह कसरी गर्नुपर्छ भनेर चाहिँ सर्टिफिकेट लिएर आएको मान्छे आफै के भन्छ भने अर्थतन्त्र मुलुकको चौपट हुने भयो, पो भन्छ गाँठे, अनि जान्नेलाई छान्ने, अनि तपाईँको चाहिँ नि विकास गर्न के चाहिएन पैसा, पैसा कहाँबाट ल्याउने? अमेरिका आफै चाहिँ नि तपाईँको थला परिसक्यो, यिनीहरूलाई प्रोटेस्ट गरे होइन, युथ काउन्सिलको त वेबसाइट हेरे भइगयो त सबैले, नजान्नेले चाहिँ नि ती तिन चार कक्षा पढ्ने नानी बाबुहरूलाई ए नानी बाबु के हो रहेछ यो युथ काउन्सिल अमेरिकन, हेर्दै हेर्दै यहाँ को को रहेछन् यसमा चाहिँ दलाली काम गर्नेहरू भन्दा आइहाल्छ, सर निकालिदिन्छ नि त तिन चार पढ्ने केटाकेटीले। अनि ऊ आफै चाहिँ तपाईँको चाहिँ पैसा तिर्न नसकेर थाल खाउँ कि भात खाउँ भएको छ हो, अनि यहाँ आएर युरेनियम चाहिँ लिएर जान्छ होइन, के खानेले बोल्छन् अब यस्तो कस्तो मानसिकता हो यो? त्यसो भए उनीहरूले मैले किन आग्रह गरेँ,
रासोपाले राष्ट्र बनाउँदैन त्यसको अर्थ।
ए बाबा नबिगार्दिए पुग्छ, जति दिन शासन सत्तामा बस्छौ खरानै हो, बनाइरहनु पर्दैन, नबिगार्दिया हो
हजुर, आक्रोश हो कि तपाईँको चाहिँ नि पूर्ण विश्वास हो यो?
होइन। यो त के आक्रोश भन्नु के विश्वास, नबिगार्दिए हुन्छ, जे जति छ नि जसो छ
बिगार्न राष्ट्रिय स्वतन्त्र पार्टी देश बिगार्न आएको हो र?
त आफै भन्छन् त। तपाईँको चाहिँ नि त्यो अनागरिक अहिले पनि भन्छु ल, पटक पटक भन्छु, सिडिओ साहब को को हुनुहुन्थ्यो त्यति बेला, यहाँ अहिले खोज्दाखेरि पनि भेटिन्छ, समय खेर नपारौँ पर्दैछ होइन। सिडिओ साहब आफैले सिग्नेचर गरेर चाहिँ नि रवि लामिछानेलाई चाहिँ त्यो जुन नागरिकता पुनर्प्राप्ति भनेका छन् नि, आफैले चाहिँ नि सिग्नेचर गरेर देऊ कि कुन चाहिँ प्रशासकीय अधिकृतलाई साइन गरिदेऊ भनेर चाहिँ नि मुखादेश गर्यौ, त्यो गैर कानुनी ढङ्गले चाहिँ नि पुनर्प्राप्ति भएको छन् रवि लामिछानेको नागरिकता। अहिले पनि भन्छु म,
तर
कारबाहीको कानुनी डन्डा त तत्कालीन सिडिओ अथवा सहायक सिडिओ प्रशासकीय अधिकृत कसले गरेका छन् उनीहरू पनि जाने त खोरमै हो।
हजुर, तर नागरिकहरूले चाहिँ के भनिरहेका छन् भने अब रवि लामिछाने त नेपालमै जन्मिएका नेपाली नागरिक हुन्, कामको सिलसिलामा
एकछिन एकछिन जन्मिँदैमा होइन, प्रचण्ड चाहिँ कहाँ तपाईँको इथोपियामा जन्मे अरे, बाबुराम चाहिँ कहाँ बुरुन्डीमा जन्मे अरे? ल भन्नु त मलाई, जन्मिएर केही अर्थ रहँदैन
केही प्राविधिक मिस्टेक भयो, तर रवि लामिछाने त नेपाली हुन् नि, उनी नेपालमै जन्मिएका।
होइन। हामीले त्यति बेलैदेखि सारालाई थाहा छ, ए रछाने अलिक बिस्तारो बोल्न बाबु, कुन दिन त भक्क ढल्ला छ है यो घाँटीका नसा फुटेर, अनि तेरो नागरिकता त पुनर्प्राप्तिको चाहिँ प्रक्रियामा जा, जा है पछि तँलाई धोका होला भनिदिएकै थियो त, किन नमाने? अनि त्यो विरोध गरे हुन्छ? राम्रो कुरो गरौँ कि घन्टालाई चित्तै बुझ्दैन।
ठिक छ, अब हामी कार्यक्रमको
अब मैले के भनिरहेको छु भने कुनै पनि राष्ट्रको हो, एकपल्ट छोडे ठिक छ, पुनर्प्राप्ति पनि गरे, त्यो कानुनी छ कि गैर कानुनी छ? मैले त कानुनी तपाईँको चाहिँ पाटो समातेर बोलिरहेको छु। संयुक्त राज्य अमेरिकाको चाहिँ तपाईँको नागरिकता लिएको त्यति सजिलो छ छोड्न? सजिलो छ? उनले छाडेको अमेरिकाको नागरिकताको चाहिँ नि तपाईँको चाहिँ परित्याग गरेको निष्ठा देखाइदिउन् न जनताका अगाडि, म आजीवन कमारो बन्न तयार छु त हजुर र छानेको
छोडिसकेका छैनन्
कहाँबाट दिए पो छोड्नु? छोड दिन्छ त्यसै अमेरिकाले त? 7वटा कि 9वटा कतिवटा मुद्दा चाहिँ टुङ्गा लगाओस् न पहिले। अमेरिकी नागरिकको कतिलाई भुँडी बोकाएर चाहिँ उहाँ राखेर चाहिँ बिजोग बनाएको छ ती लाला बालालाई, त मानापाथीको चाहिँ पैसा तिर्नु पर्दैन, भएकै त्यही हो।
होइन, त्यस्तो हो र?
त्यसो भए उनीहरूले यस्ता मान्छेको पछाडि नेपाली जनताको चाहिँ भिड लाग्छ। अब गर्नु केही छ? ल ल्याउनु त अहिले पनि मैले भनिरहेको छु। र अर्को कुरो मैले सँगै के जोडेँ भने, मैले किन नेपाली जो जो हुनुहुन्छ फर्किनुहोस् भन्नुको खास कारण चाहिँ उसँग उपाय छैन। यो गाउँको सेरोफेरो राम्रो जति मेरो भने जस्तै कहाँ कहाँ के के छन् स्रोत साधन कच्चा पदार्थ होइन, त्यो सबै उसलाई विश्वभरिबाट लुट्नुपर्ने हो। सबैको एउटा चाहिँ समय आउँदो रहेछ कि। तपाईँको चाहिँ महाभारतको लडाइँ चढी कर्ण पर्वमा हेर्नुहोस् प्रदीपजी, सबै चाहिँ तपाईँको चाहिँ कौरव पक्ष हाबी भए। हाबी भइसके पछाडि के गर्ने त भन्दाखेरि त वीर अभिमन्युले त चाहिँ वीरगति प्राप्त गरेको थियो चक्रव्यूहमा, त्यस्ता व्यूह त चाहिँ तपाईँको चाहिँ अरू अरू पनि निकाले नि। अनि के गर्ने त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अब उपाय छैन, पाण्डव निरीह भइसके। अनि भीमका चाहिँ छोरा घटोत्कचलाई बोलाए नि त, ल आइज बाबु भनेर। अनि ऊ आएपछि बल्ल पाण्डवहरूको चाहिँ पक्षमा अलिकति माहौल बन्या हो नि। अनि भनेका छन्, अनि लडाइँ यत्रो भइरहेछ, मलाई किन ढिलो बोलाएको भन्दा भगवान् कृष्णले हेर घटोत्कच, सबैको चाहिँ आउने र जाने एउटा निश्चित समय चाहिँ तय भए हुन्छ, तिमी आउने समय ठिक थियो। अहिले ऊ पनि उदा आयो एकपल्ट, सधैँ उसको मात्रै हुन्न नि, कसैको लोकमा छैन एकै नास समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति, त्यसै भनिएको होइन। अब ऊ चाहिँ के छ भने आफ्नो वैभव संसारभरि एक छत्र राज गरेको, मै हुनुपर्छ भन्ने उसलाई जुन छ, अथवा त अरू आए, अरू आइसके पछाडि अब चाहिँ घाइते बगेनी हुन्छ नि, भित्तो पाए भित्तोको पर्छ, खाँबो पाए खाँबोको पर्छ, स्याललाई भेटे स्याललाई पर्छ, कुकुरलाई भेटे कुकुरको पर्छ, जहाँ जहाँ जे जे भेट्छ सबै चाहिँ तपाईँको चाहिँ गर्दै हिँड्ने हो। अहिले त्यो अवस्थामा पुगिसकेको छ। उसको चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ आमामा कहाँबाट तिर्ने पैसा, ड्याङ ड्याङ चाहिँ तपाईँको चाहिँ प्रेसमा लगो, कागज ल्यायो, डलर छापो, अनि संसारभरि बाँडो कागजी पैसा। यो चाहिँ तपाईँको त्यो मैले यो अघि प्रसङ्ग कहाँनिर प्रभुराम शर्मा आयो भने उनले मलाई साइबर लाथे, ऊ यहाँ दरबार मार्गमा मलाई राखिएको थियो। त्यो चाहिँ सिन्धुपाल्चोकको चाहिँ तपाईँको यो मेलम्ची भन्ने ठाउँ छ नि, त्यहाँका पनि टोलीहरू आएको थिए कि। अनि त्यो डलरे माइलो भन्ने चाहिँ नि अस्ति पनि पक्राउ परेछ। के गर्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि कहीँ प्लेन दुर्घटना भयो कि उसका अब चाहिँ नि सुनौला दिन सुरु भइहाले। कहीँ चाहिँ नि हिमालतिर चाहिँ नि तपाईँको चाहिँ नि त्यो कोही हिम हुन्छ नि त्यस्तो हिम पहिरोमा परेर मान्छे मरे, कोनि के भयो कसो भने उसलाई चाहिँ नि मौसम उसो सुरु भइहाल्दो रहेछ। हजुर मैले त चाहिँ नि त्यहाँ अस्ति खैरेहरू उता माथि जाँदै थिएँ नि हजुर, तातो पानी त्यो गाडी पल्टेको थियो नि, हो त्यहाँ झोलामा भेटेको हजुर यो डलर भनेर चाहिँ नि ठ्याक्कै चाहिँ डलरको साइजमा चाहिँ नि निकाल्दो रहेछ बिटो। अनि कहाँबाट चाहिँ ल जहाँबाट निकाले निकाल्नुहोस्, चेक गर्नुहोस् हजुर यो कहाँ लगेर साट्ने मलाई थाहा छैन, 153 पुगेको छ अरे, मलाई हजुर 50मै दिए हुन्छ भन्दो रहेछ। अनि नभन्दै चाहिँ यसो निकाल फेरि त्यही एउटा चाहिँ सकली राखिदिँदो रहेछ, त्यही चाहिँ त्यो लोभीको हातमा पर्दो रहेछ र चेक गर्दाखेरि ओरिजिनल डलर। अनि लगेर कहाँ जङ्गलमा बोलाउँदो रहेछ र डलरै माइलोले। अनि त्यो सबै चाहिँ कागजको झोला झोला पो हात पर्दो रहेछ, यता लोभी हो नि त फर्स्ट नि। अब अमेरिकाको हालत त्यो छ हेर्नुहोस् है। अब उसको डलर कसैलाई विश्वास भएन। जस्तो तपाईँसँग अहिले चाहिँ उदाहरणको लागि डलर चाहिँ एउटा $1 को नोट छ भने हेर्नुहोस् त त्यहाँ, जस्तो नेपालको चाहिँ कुनै पनि 1 रुपियाँदेखि 1000को नोटसम्म हेर्नुहोस् न, यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट तुरुन्त दिइनेछ भनेको छ नि, उसले त्यो लेखेको छैन। किनभने उसले संसारभरि डलर जति फालेको छ त्यसको धितो अमेरिकासँग छैन। धितो नभएको पैसाले संसार खायो झन्डै 100 वर्ष कागजले, भनेको कति मास्टर माइन्ड हो, अरू निस्किँदैन। अनि त्यो भए हुनाले तपाईँको चाहिँ यो डलरको चाहिँ खास अब यो पत्रो कागजको नोटमा जान्छ, अरू उदाउँदैछन्, मैले त्यो भनिरहेको छु। यो अहिलेको भरे चाहिँ होइन है, 3-4 वर्ष लाग्छ, 3-4 वर्ष लाग्छ।
समय लाग्छ।
अनि सुन देखाउँदो रहेछ तपाईँको चाहिँ नि रमाइलो त अरूभन्दा पनि हजुर मसँग तीभित्रै कस्टडी जेलमै सिकाएकै मैले सुने टोलीहरूको कुरो। मानौँ यो बुद्धको मूर्ति अथवा कुनै चाहिँ भगवान्को मूर्ति सुनको टक्क चाहिँ तपाईँको सुनको मूर्ति छ, यो कहाँ लगेर बेच्ने थाहा छैन भन्दा छन्। अनि अब त्यो सुन परीक्षण गर्ने चाहिँ जान्ने हुन्छ नि लोभी त, अब सस्तो सुन चाहिँ कति 3 लाख रुपियाँ तोलाको पुग्यो होला, ऊ 50,000मा दिन्छु भन्छ। यो लग्यो भने पुलिसले पक्रिन्छ हजुर, मलाई त थाहा छैन के हो कसो हो भन्ने। अनि ल लिने त हो भने कति किलोको रहेछ जोख्छन्। अब चेक जाँच त गर्नु पऱ्यो नि त्यो सुन, वरिपरि चिटिक्क चाहिँ तपाईँको जलब लगाइदिने। अब खुर्किनु पऱ्यो नि त, खुर्किँदाखेरि के भने अनि अलिक यता यो कानको पछाडि पछाडि यता यता यस्तो यस्तोतिर चाहिँ अलिक बाक्लो लगाइदिँदो रहेछन् कि त्यो जलब, ओरिजिनल सुनै है फेरि त्यो जलब चाहिँ 20 किलोको चाहिँ बुद्धको मूर्ति सुनको बनाएका छन् भने तपाईँको चाहिँ नि 6 देखि 8 तोला चाहिँ सुनको लगाइदिन्छन् त्यो।
हजुर।
अनि जता अलिक बिस्तारो खुर्किने हजुर, फेरि अगाडिको अनुहारतिर त फेरि बिग्रियो भने अरूले किन्दैन, मेरो मूर्ति बिग्रिएला, सबैतिर चाहिँ जहाँबाट चेक गरे पनि हुन्छ हजुर। अनि खुर्किनु पऱ्यो नि, खुर्केर चेक गर्दा अब सुन 24 क्यारेट ओरिजिनलै छ, मान्छेले त पैसा हाल्ने भयो नि। ऊ कहिलेसम्म चाहिँ नि अब त्यो चाहिँ नि खर्बपति भयो त अर्बपति भयो त भन्दाखेरि अनि कुन दिन चाहिँ काटेर बेच्नुपर्ने हुन्छ नि, सबै फलामै फलाम छ। डलरको अवस्था त्यो हो प्रदीपजी। त्यही भएर आओ फर्क, यहाँ चाहिँ बरु जे जे छ जसो जसो छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएपछि यहाँको चाहिँ नि तपाईँको चाहिँ धरती बाँझो छैन, विकासको मूल फुटाउँ। स्रष्टाले त्यसै चाहिँ शब्द रचना गरेनन् कि। त्यसो भए उनीहरूले आउँ सबैजना सुख दुःख सँगै बसौँ। आफै भन्नु न, अहिले चाहिँ तपाईँको चाहिँ दुईजनाको यति हाँस उठ्दैछ मलाई, मान्छेले चाहिँ नि अन्नका ठाउँमा दिसा पिसाब खाएपछि बुद्धि त्यस्तो आउँदो रहेछ। एकजना यालिनर भन्ने स्वयंसेविकाको रूपमा खटिया थिइन्, गोर्खातिर पनि पुगेका थिइन्। यो चाहिँ नि एउटा बाहुनको कोखमा जन्मेको यो बाबुराम भट्टराई भन्ने एउटा छ पिशाच, अर्को मेरै वंशको वंश गद्दार छ झलनाथ खनाल। हिजो चाहिँ नि राजा दुश्मन भयो अरे उसका, हौ झलनाथ दाई पनि मलाई भन्न चाहिँ दधिराम बडाउले नि तिम्रा बाउप्रति त उच्च सम्मान छ, केही बिगार गरिदिएको छैन। दधिराम चाहिँ नि बडा बाउले तिमी जस्ता नालायक चाहिँ नि छोराले अहिले जुन बोलिरहेको छौ नि यो व्यक्ति माथिबाट कति पिचिक्क पिचिक्क थुक्ता हुनै थुक्क बेजेती। अहिले चाहिँ खरानी चाहिँ उनीहरूको चाहिँ नि झलनाथको चाहिँ दुश्मन भयो अरे। खरानी दुश्मन, राजा कसरी दुश्मन हुन्छन्? आफ्नो देशको जुन चाहिँ तपाईँको चाहिँ नि राजनीतिक शक्ति हो, एउटा चाहिँ मुलुक चाहिँ तपाईँको चाहिँ निर्माताको एउटा चाहिँ प्रतिनिधि हो। अनि प्रतिनिधि मुलुक निर्माताको प्रतिनिधिसँग चाहिँ तपाईँको चाहिँ दुश्मनी लिने भने त्यो नेपाली नागरिक हो। त्यही भएर नेपालमा जन्मिने बित्तिकै नागरिक हुँदैन के सत्ता नेपाली हुँदैन। अनि यो किसिमको अभिव्यक्ति दिएर हिँडेका छन् यिनीहरू। अनि नेपालमा जन्मिँदैन नेपाली हुन्छ? मिर्जाफर चाहिँ के भारतमा जन्मे होइन, त्यसलाई भारतीय हो भन्छन्। अहिले उसका पुस्ताले थुकिरहेको छ त भारतीयहरूले। भनेपछि यो किसिमले मुलुक चल्दैन, चल्दैन, नचल्ने भयो। त्यसैले म के भन्छु भन्दाखेरि हिजो संसार जातको आधारमा राज्य खडा गरिन्थ्यो। युरोपमा हेर्नु न तपाईँ, एकल नस्लवादी सोच र चिन्तनबाट चाहिँ तपाईँको चाहिँ अभिप्रेरित भएर तपाईँको चाहिँ गरे होइन। नाजी हिटलरले चाहिँ नाजी शासनको स्थापना चाहिँ गर्न खोजे होइन र संसारलाई थाहा छैन। अनि धर्मको नाममा चाहिँ तपाईँको चाहिँ भएनन्, जात धर्म नस्लको आधारमा चाहिँ राष्ट्रहरू खडा भइरहँदाखेरि पृथ्वीनारायण शाहले न एकल जाति, न एकल भाषी, न एकल सांस्कृतिक केही होइन, 126 जात जाति 123 भाषा भाषीहरूलाई पनि समेटेर चाहिँ सिङ्गो मुलुक बनाउन सकिँदो रहेछ भनेर त्यत्रो संसारमा चाहिँ तपाईँको चाहिँ नि कस्ता कस्ता चाहिँ फिलोसफरहरूले चाहिँ नि होइन तपाईँको उदाहरण दिन नसकेको दृष्टान्त यो मुलुकमा छ। अनि तिनै पृथ्वीनारायण शाहको शालिग भत्काउँदै हिँड्ने बहादुर अरे, अनि के खाएपछि यस्तो बुद्धि आउँछ प्रदीपजी? यो मैले चाहिँ बुझ्न सकिनँ है।
बाबुराम भट्टराईले झलनाथ
त्यही यालिनहरूको मैले भने नि अन्न खानेले यसो गर्दैनन्, यो किसिमको चाहिँ नि हरकत गर्दैन होइन।
हजुर होइन, बाबुराम भट्टराईले यो
त्यो यालिनहरूको त ल तपाईँले अघि मुद्दाको कुरा गर्दै हुन्छ, हालै हुन्छ नि डाकाले। त्यो बाबुराम भट्टराई भन्ने चाहिँ तपाईँको पातकीले त्यो यलिनर भन्ने महिला त स्वयंसेवीको नाममा आएको थिइन्, त्यो चाहिँ इसाई मिसनरी हुन्। तपाईँको चाहिँ $500 चाहिँ तपाईँको चाहिँ देब्रे हातले समातेर दाहिने हातलाई तिरिक्क चाहिँ मुतेको मुत चाहिँ सुरुप्प पारेर 500 डलर हालेर चाहिँ तपाईँको चाहिँ देशद्रोही बन्न सुरु भयो कि होइन गोर्खाको बोर्लाङमा। अनि ऊ प्रधानमन्त्री चाहिँ छनौट भयो भने न्युयोर्कमा भेट्न गयो हो कि होइन? यी छर्लङ्ग भएका कुराहरू त पत्याउँदैनन् जनताले भने अनि के चाहिँ गर्नु हो प्रदीपजी?
यथार्थ हो यो।
यो सत्य कुरै नि यही हो नि।
बाबुराम भट्टराईले
देब्रे हातले 500को नोट एउटा होइन है डलर, अब 50-50का चाहिँ नि तपाईँको चाहिँ नि 10वटा लियो कि 100-100का कति, ए होइन $500 होइन, 100-100का 5वटा लियो कि 50-50का 10वटा लियो त्यो म जान्दिनँ, लिएको चाहिँ $500 चाहिँ हो, $500 चाहिँ लिएकै हो।
बाबुराम भट्टराईले अहिले भनिरहेका छन्, जस्तै यो हिन्दू राष्ट्रको विषयमा उनले जुन अभिव्यक्ति दिएका छन्, हिन्दू राष्ट्रको कारणले गर्दा, हिन्दू धर्मको कारणले गर्दाखेरि नै यहाँ जातीय चाहिने भेदभाव भयो, हिन्दू धर्मलाई मेटाउनै पर्छ, राख्नु हुँदैन भन्ने खालको उनको अभिव्यक्ति छ। अनि अब त्यो अभिव्यक्तिमा बाबुराम भट्टराईको घर जलाउनु पर्छ भन्ने खालको प्रतिक्रिया आएपछि उनले चाहिँ ती अपराधीलाई सरकारले कडाभन्दा कडा कारवाही गरोस् भनेर बाबुराम भट्टराई भनिराखेका छन्।
ए त्यो त बाबुरामको त्यो अभिव्यक्तिप्रति त म पनि समर्थन गर्छु, बाबुरामकै समर्थन म गर्छु है प्रदीपजी।
केमा? यो हिन्दू धर्मको विषयमा?
होइन त्यो जुन चाहिँ नि अभिव्यक्ति बाबुरामले दिए, उसले त आफ्नो ड्युटी पुरा गरेका छ, त्यही गर भनेका छन् चाहिँ नि उसलाई विदेशीको कलो खाएपछि त ड्युटी त पुरा गर्नु पऱ्यो नि त, ड्युटी पुरा गरे हो। जसले चाहिँ नि बाबुरामको घर जलाउनु भनेको छ नि उसलाई चाहिँ यथाशीघ्र चाहिँ नि कानुनको कठघरामा उभ्याइहाल्नुपर्छ, ढिला नगरिकन। त्यो कुरा त म बाबुरामसँग चाहिँ सहमत छु। किन छु भन्ने कुरा चाहिँ अब गर्नुहोस् न।
किन छोटकरीमा हाम्रो कार्यक्रमको समय सकियो।
किन छु भन्दाखेरि हिजो बाबुरामलाई डाका मुद्दा लगायो राज्यले, दुनियाँका छोराछोरीका गर्दन चाहिँ तपाईँको चट्काउँदै हिँड्यो, दुनियाँका चाहिँ घर जलाउँदै हिँड्यो, अनि म जलाउँछु भन्दै त हिँडे होइन नि। अन्त जसले जलाउनु पर्छ भनेको छ नि गएर चाहिँ झोसी हाले पो हुन्छ। भित्र चाहिँ सामाजिक सञ्जालमा बाबुरामको जलाउँछु, कारवाही गर्नुपर्छ। सिंहदरबार चाहिँ तपाईँको चाहिँ नि डराउनेहरू झन्डा लाएर हिँडिरहेको छ नि यो देशमा, अनि उसले सामाजिक सञ्जाल फेसबुकमा जलाउँछु भन्दैमा बाबुरामको घर डढ्छ हो। त्यसो भए हुनाले अविलम्ब चाहिँ त्यो किसिमको चाहिँ तपाईँको सामाजिक सञ्जाललाई दुर्गन्ध बनाउनेहरूलाई कारवाही गरियोस्। त्यो चाहिँ बाबुराम भट्टराईप्रति म पनि चाहिँ समर्थन गर्छु। ल,
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद प्रदीपजी, यहाँलाई पनि धेरै धेरै।